हेलो गुड मर्निङ साथीहरू, नमस्ते, शुभ प्रभात। आज चाहिँ बिहिबारे हाटको असला माछा जस्तै नैनी माछा लिएर आउनुभएछ। अनि त्यही आज पकाउने सुरसार गर्दैछु। असला माछा जस्तै सानो खालको असला भनेर भन्नु त कसरी, नैनी है नैनी, यो चाहिँ नैनी माछा बिहिबारे हाटको। मेरो छोरीले, बहिनीको छोरीले खोर्सानी ल्याइदिएको थियो। यहाँ अलिकति उसिन्नु पर्यो। यहाँ चाहिँ राखिरहेको छु अलिकति यो हरियो खानुलाई कड्याप कड्याप अकबरे। अनि यसैले ल्याइदिएको है, यो मेरो माइली बहिनीको छोरी दिपा अनि यसैले ल्याइदिएको। हामीलाई आइरहेछ र यहाँ यताउति गर्नु सघाइ हुँदैछ। छोरी न छोरी के गर्नु, अलि फात्राङ फुत्रुङ गर्नेको छोरीहरू फात्राङ फुत्रुङै हुन्छ अरे, छोराछोरी नगर्नेको त्यस्तै हुन्छ अरे भन्नुहुन्छ यहाँ तुप्पा चाहिँले। अनि त्यहाँदेखि त यहाँ घडी पनि ल्याइदिएको छ है, घडी तुप्पा लगाएर मलाई थोरै दामको ल्याइदिएको है तुम्मा भन्दै थियो। थोरै दामको भए पनि जे भए पनि सम्झेको थिइस्, ल्याइदिस्, धन्यवाद भनेको। हेर्नुहोस् है यतातिर घैमल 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 घैमल। अब माछा तार्न आँटेको है, चम्ची पनि कहाँ राखेको नि भयो। यहाँ उघाउने थियो सानो चाहिँ, कहाँ राखेको। नुन लगाएको है अलि, अनि मल्ने हो मजाले, अनि तार्ने, तारेर मसला पकाएर अनि झोल लगाएर झ्याम झ्याम खाने। उसमा धनियाँ भयो भने कति मिठो हुन्थ्यो, धनियाँ ल्याउनु पनि हानेको पनि। अब तेल लगाएँ हजुर यहाँ तार्नु, माछा तार्नुलाई। मासु खानु भालेको माछा तारेको, ल्याउ ल्याउ साइली एक बदल घरमै पारेको भने जस्तै मासु चाहिँ भालेको झोल खानु अरे, माछा चाहिँ तारेको खानु अरे भन्छ। तर हामी चाहिँ झोलै खान्छौँ, झोलै मिठो लाग्छ। तारेकोले राम्रो पनि गर्दैन, तारेको मात्रले यसको ग्रेभी बनायो अनि ढिँडो कटल्याप करल्याप खायो। अन्त तर साह्रो पो आगोले त ढोको पो दिन्छ त हौ साह्रो।
भोलि ल अब गाउँबाट डाँडा गाउँबाट छोरी आछ, मोटरसाइकलले थेतार्दै लडाउँदै लडाउँदै चखेवा भन्ज्याङसम्म निकाल्यो अरे। जिउ दुखेको छ अरे। त्यस पछाडि चखेवाबाट भोजपुरसम्मको बसमा बस यात्रा, अनि भोजपुर बास बसेर भोलिपल्ट बिहानै 5 बजेको फेरि बसबाटै धरानसम्मको यात्रा, धरानबाट अनि बेलटार आइपुगिरहेछिन् मेरो माइली सालीको छोरी। अनि माछाको झोल पकाएर झोल खुवाएर छोरीलाई तङ्ग्र्याउनु पर्ने होइन त रेनी?
तङ्ग्र्याउनु पर्ने छ, हिचानेममा खुवाउनु पर्ने छ छोरीलाई। हिचानेम चामलिङ्गेहरूको चाहिँ हिचानेममा तङ्ग्र्याउनु पर्ने, जिउ दुखेको निको हुन्छ भनेर।
हिचानेममा खुवाउनु पर्ने अरे। ल पर्ने अरे। टाउको खुवाउनु पर्ने, टाउको झोल
म आएँ, म त बोल्न आउँदैन।
अलि उता ठाडो भन्नु आउनु अर्को।
बोल्न।
अब झोल खानुपर्ने मान्छे चाहिँ यहाँ ए दिपा राई एटेरिका हो, मेरो माइली सालीको छोरी। हाई भन्नु ओर्नु छैन, यता हेरेर
हाई हाई, हाम्रो युट्युब च्यानल तिप्पाको सबैले माया सब्सक्राइब माया गरिदिनु होला।
सबैले हेरेर सब्सक्राइब गरिदिनु होला होइन?
बोल्नु नि आउँदैन,
आउँदैन अनि बर ल बोल्न त किन नआउनु नि, तर यहाँ चाहिँ तिप्पा तिम्माको छेउमा यसो
तरिका मिलेन होला।
लजाइमी टोपलेको हेर्नु नि उहाँ डिम्पल गालामा, आम्मै यस्तो मान्छे खतरा। छोरी चाहिँ हाम्रै हो। ल हेर्नु है हाम्री छोरी। ल अब म फेरि तपाईँहरूलाई माछा पकाएकै ठाउँमा जोड्दैछु। माछा पकाउनेमा छिन् मेरी श्रीमती शिवकुमारी राई। ल आगो चाहिँ अहिले कसेर बलेछ दनकुटी होइन त?
जाऊ
ल अब झ्वाइँ पारेर हालौँ त, भयो जस्तो छ।
जाऊ, भएन भने त फेरि यो टाँसिन्छ र मिठो पनि हुँदैन।
हो त्यस्तोहरू हालौँ न, मैले ल्याइदिएको छ त,
याक याक बोलाइसक्यो।
दाउरा बजारबाट ल्याइदिन्छु हजुर म, दुध बेच्न जाँदा भयो भयो। ल माछा पाक्न सुरु हो। ल छोरी,
तिम्मालाई झन् यो सहयोग सपोर्ट हुँदैन।
यहाँ छोरी सघाउन आएको छ है अब।
छोरीले यहाँ काटकुट बनाएर सबै ठिक्क पारिदिएको छु, मात्रै पकाउने हो।
ल
तिमीलाई हेल्प गरेको होइन?
ल
छोरी न छोरी, छोरीले गरिहाल्छ नि।
हो
आफ्नो आमा बाबु, आमालाई आमा बाबुलाई छोरीले त गर्ने हो जस्तो पनि।
कसले पिटिटी बजायो?
बोल्न आयो त।
त्यो म चाहिँ यहाँ किम्बुको घाँस काटछाँट गर्दैछु है। यता छ सुपर नेपियर, यहाँ अलिकति रोपेको थिएँ, अलिकति होइन मनकै रोपेको थिएँ, तर यति बाँचो। किम्बुको घाँस काटछाँट गर्दैछु। किम्बुको घाँस काटछाँट गर्दैछु साथीहरू। अब अरू घाँस पनि पलाउनु छ, यही रहिरह्यो भने पलाउँदैन, त्यसैले यो घाँसको किम्बुको घाँस गोडमेल तथा काटछाँट। यहाँ आँपको बिरुवा पनि छ, त्यसैले यो आँपको बिरुवालाई सेप पनि हुन्छ। अनि यो घाँसहरू काटेर निकालिदिँदैछु साथीहरू यो। अनि यो बिरुवा पनि काट्छु अनि अर्कोतिर सार्छु बिरुवाहरू। बिरुवाहरू।
घाँस पनि काट्ने अनि बिरुवा पनि निकाल्ने। किम्बुको घाँस यस्तो भएपछि राम्रो घाँस पनि हुँदैन, त्यसैले यसलाई काटछाँट गर्नुपर्छ। अब फेरि पलाउँछ यो। ल साथीहरू, किम्बुको घाँस पनि काट्ने अनि बिरुवा पनि छाँट्ने। यसरी सिनिक्क छोरी मान्छेले केस कोरेर चिटिक्क बाटेपछि कस्तो राम्रो देखिन्छ, त्यस्तै बोट बिरुवाको पनि यो अनावश्यक डालाहरू घाँसहरू काटिदिएपछि नयाँ घाँस पलाउँछ। ल आजलाई मलाई घाँस पनि पुग्छ, मिसमास यो मात्रै खुवाउनु हुँदैन, बढी हुन्छ छेर्छ पनि गाईबस्तु। त्यसैले आजको मेरो काम यति। नमस्कार। ल साथीहरू, आजलाई चाहिँ यति नै है। घाँस यस्तो छ।
प्याज पुऱ्याएँ है यहाँ चाहिँ प्याज टमाटर लाउँछु। हल्का मसला धुलो, यो जिरा धनियाँ मैले आफैले पिसेको मिक्सरमा, यो पिस्ता पिस्ता यस्तो जोखेर अनि खोर्सानी र जिरा धनियाँ चाहिँ मिक्सरमै पिसेँ। लसुनहरू चाहिँ अलिअलि कुच्यायो, धेरै पिस्नु पर्दैन, त्यही भनेर। यो चाहिँ तोरी र लसुन यो पनि लगाइदिउँ। लसुन
त्यहाँ उ गरेको लाइन बनाएको।
भोलि त बस्छु।
काठमाडौँमा पनि तेरो काम के छ?
हजुर
पाकेको छ। अब ज्वाइँ यतै खोजिदिन्छु, धान पाकेको भाइले भनेको छ। अनि
कहाँ बस्नुहुन्छ तपाईँहरू? कहाँ
के पत्रिका नु पूर्व
पर छ?
धरानदेखि फेरि पर्सि हामी अफिस जान्छौँ नि त, उहाँ कोका देखाउँछ नि। ए तर पत्री त अझै पर्दैन, फरेन रह्यो नि पत्री।
के त?
म प्रेम साथी होइन, उताको।
को साइली? ए
ए उतापट्टि धरान पनि पो छ त साथी। ए मलाई थाहा थिएन, अनि म उतापट्टि बनाउने
त हेरेरै आउने भइस्, हेरेर आइज, राम्रै थियो। हेलो अनि नमस्ते,
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो बिहिबारे हाटको माछा है, यो के अरे
तिप्पा यहाँ हुँदैछ।
नैनी माछा असला, अनि भात, रायोको साग। यो रायोको साग चाहिँ माथि आमाले टिपिराख्नु भएको छ, सासु आमाले लिएर आएको बिहान जाँदाखेरि। अनि छोरीले लिएको अकबरे, अनि माछाको फ्राई छ, प्याज, अनि यो कागती, अनि साथमा पानी, अनि साथमा छोरी पनि छ हाम्रो, मेरो माइली बहिनीको छोरी दिपा रानी।
म तिप्पाले मलाई सुहाउनु भएको है। यो मेरो पानी हो। रानी, कोकुको रानी।
दिपा रानी छ, कोकुको दिपा रानी हो, माउलोको कोकुको। लु भनिदिनु।
welcome back to our channel. हाम्रो च्यानलमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, यस्तै छ, चल्दैछ। कोही छोराछोरी परदेश, कोही छोराछोरी यी भेट्न आउँदैछन्। अस्ति हुँदै साली पनि थिइन्, साली काममा गइसक्नुभयो आफ्नो घरतिर,
मन हुने यसरी आउँछन्, नहुने अब पर पर तर्किन्छन्, के गर्नु त होइन।
आउँदैनन्, तर्किन्छन्।
अब आए welcome हो, गए स्वागत, के भन्छ, आए स्वागत, नभए पनि ठिकै।
तर्किनेहरूलाई भए पनि ठिकै, नभए पनि ठिकै।
ल यो चाहिँ बुझिदिनु होला है।
ल, अनि तपाईँहरू जहाँ जसरी बस्दै हुनुहुन्छ आराम कुशल हुनुहुन्छ होला भन्ने हामी आश गरेका छौँ। हामीलाई आराम कुशल छ। भगवान् सुम्निमा, पारुहाङ र पशुपतिनाथले हामी सबैको कल्याण गरून्। अब चाँडै हाम्रो राजनीतिक निकासहरू, बाटाहरू खुल्दै जानेछन् भन्ने आशा पनि गरौँ र हामी सबैको सद्बुद्धि पनि पलाओस् भन्दै हामी आजको खाना खाने आज्ञा अनुमति चाह्यौँ है त। ले गिलासले यहाँ चेस गरौँ।
चेस अब चेस त खाइसक्यो तिप्पा।
टङ ल ल। काम व्यस्तताले यस्तै चाहिँ सुकीको ढिँडो है त, यस्तै हो आफ्नै।
तिप्पा चाहिँ ऊ खोटाङदेखि ल्याउनु भएको यहीँको
ओ दोर्पाबाट माइजूले पठाइदिएको।
दिदीले
आज माछा पनि राम्रो भएन क्या। ल तपाईँहरूलाई पहिले घाँस खायौँ है हामीले।
टाउको कतिको मनपर्छ? करम करम।
दिनु न,
टाउको भयो नानी, म त
खा कुरुम कुरुम
भयो तिप्पा छोड्नु
ल त ल, यसरी खाने हो। ए खान्छ खान्छ
खानु तपाईँ, म खाँदैछु।
खाना खा न हौ, कस्तो नखाएको।
छ यहाँ
चुरुम चुरुम ल खायो कि
फेरि अर्किने त होइन,
फर्किँदैन, चबाउने त।
चबाउने नडरेकन देखिन कि।
डराउँदिनँ।
ए सबैभन्दा आत्मविश्वास।
पहिले म होइन तिप्पा माछा खाँदा अर्केको छु कि, अनि होइन ढिँडोहरू बोजूले बनाउनुहुन्थ्यो, खोलादेखि ल्याउनु भएको थियो, खाँदा खाँदै अर्केको। अनि भरे यो ढिँडोले मलाई अर्कै माछा झारेको के घाँटीदेखि।
त्यो चाहिँ के हुन्छ भने बा अड्काउँछ कि बा म खान सक्दिनँ कि भन्ने भयो भने, त्रास भयो भने त्यस्तो हुनसक्छ। तर ए यतिको म खाइहाल्छु भनेर गरम गरम चबाउनुपर्छ।
त्यति बेला तर बच्चा थिएँ नि त म सानै।
प्याज खाँदैनस्? खायो नि तल
हुन्छ अहिले।
खोर्सानी खाने हो सबैले। दालमा भए चाहिँ मिठो हुन्थ्यो। माछासँग अन्त पल्लोहरूको भालेहरू जम्मै चारो खानु गुटुटु चारै आउँछ।
तलको
हाम्रोहरू खाँदैन त।
पल्लोहरूको
आज टाउको राम्रो पाकेछ।
पाकेछ
यहाँ कहिले काहीँ चबिँदैन नि त हड्डी।
छुरुम्पै बनाएको।
आज माछाभन्दा टाउको मिठो छ।
छुरुम छुरुम होइन।
पहिले ओने भर चाहिए चाहिए मीटर कति ओने भर लाइन लाग्यो के गर्ने
कागती खानु है
ओने भरलाई चाहिएन।
तपाईँको लागि।
तार के यता यता त यस्तै होस् होइन, यतासम्म तार ल्याउनु हुन्न नि, त्यसो भए त्यहाँसम्म 5 मिटर जति।
ऊ लाइट चाहिएन फ्यान लाइट के कोही लाइट राख्दै
कुन ए यो लाइट, साँच्ची लाइट पनि चाहियो।
चार्ज गरी त महिनासम्म कता चाहियो पावर सकेट कोही राख्छ पावर सकेट
कोही पावर सकेट कहाँ राख्नुहुन्छ भन्नु त?
पावर सकेट त्यतै राख्नुपर्छ होला।
यता
हिसाब गरी क्या मिटर लाग्छ सिङ्गल कोही नगरी न सिङ्गल
पहिले त्यो हो त्यही तारलाई जोडेर यहाँसम्म ल्याउने, यहाँ पावर सकेट यसमा जोड्ने होइन, अनि यहाँबाट एउटालाई यो भइगयो, त्यहाँबाट बत्तीलाई अर्को ल्याउनुपर्छ।
भइहाल्छ त, त्यो पनि 1 2 3 4 5 5 10,
पावर सकेट नराख्दैन बत्तीको बेदाम लाग्छ
10 20 25 मिटर फोटो चाहियो नि त फेरि।
10 मिटर जति चाहिन्छ 12-13 मिटर
10 मिटर सिङ्गल 12-13 मिटर
2 मिटर त लाग्छ।
Total
होइन 2 मिटर त लाग्छ त 3 मिटर यिनीहरू लाग्छ सानो 3 मिटर 1 मिटर लाग्छ।
एक फेरि सिधा 1 2 3 4 5 5 दुना 5 दुना 10 5
पाँच महिना त 14 15-16 मिटर
15-16 मिटर चाहियो।
लाग्दैन।
खानु होइन
यता पनि छ है तिम्रो यता।
त्यताको अहिले भरे खाजामा खानुपर्छ।
दिउँसो खानुपर्छ। मैले पनि
ल साथीहरू, खानापिना खाइसकेँ मैले। यो घडी के भएर त लोक लाग्दैन।
यो खुर्सी छ नि त,
ए
के भएछ
खुर्सी छ।
ए पिन सानो छैन तिपा दिनु नि
छिटो खा।
ला, म छिटो पो खानु, छिटो खानु आउनु नि सर्क्यो भने अनि
अनि वरिपरि हेरेर खानु पर्दैन।
छिटो।
खाने भएपछि अलिक गम गम खाएको स्वाद तोडमा खानुपर्छ। न्याम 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 त्यो कोकुलो जस्तो गरेर खानु हुँदैन।
बोजूले बोजू त्यतिखेर खानुहुन्छ
खाँदाखेरि पनि साथीहरू खुवाइको जोडतोड अनि पकाउँदाखेरिको तौर तरिकाहरू तपाईँ खाने बेलामा निश्चिन्त भएर हरेक चिजहरू खानुभयो भने काम गर्दाखेरि पनि निश्चिन्त रहेर काम गरियो भने कामको मेलो पनि राम्ररी सर्छ र खानेकुराहरू पनि त्यसरी नै खाँदाखेरि ध्यान दिएर खानामा ध्यान दिएर खाइयो भने शरीरलाई अलिक फरक तरिकाले त्यही चिज हो, पोषण तत्त्वहरू मिल्छ। तपाईँको खाने बेलामा घरि यो भएन घरि त्यो भएन गुनासै गुनासो गर्न थालियो भने तपाईँ हाम्रो शरीरले त्यसलाई राम्रो ग्रहण गर्दैन भन्छन् विज्ञहरूले। त्यसैले खाना खाने बेलामा शान्त रहनुहोस् अनि जे पाकेको छ त्यसलाई सहर्ष स्वीकार गरेर ग्रहण गर्नुपर्छ भन्छ विज्ञानले। अनि कहिलेकाहीँ हाम्रो दैनिक जीवनमा घर परिवारसँग काहीँ न काहीँ आनठान नमिलिकन त्यस्तो हुन सक्छ। अलिक त्यसो नगरिकन खाना खाइन्छ, त्यसले हामी तपाईँलाई राम्रो गर्दैन भन्दो रहेछ। यस्तै छ साथीहरू। मेरो माइली सालीको छोरी दिपा राई हिजो आइपुगेको डाँडा गाउँदेखि, रतनछा डाँडा गाउँदेखि आइपुगेको। डाँडा गाउँदेखि घरदेखि चखेवा भन्ज्याङसम्म मोटरसाइकलमा पहाडको बाटो, चिप्लो ढुङ्गा भएको बाटो अनि मोटरसाइकलले लडाउँदै पछार्दै चखेवासम्म, त्यहाँदेखि भोजपुरसम्म बसमा है त कि सुमोमा, बसमा भोजपुरसम्म।
हजुर बसमा तिखो।
बेलुकाखेरि अचलभलि बाटो बिग्रेको छ, नभएदेखि त दिक्तेलदेखि नै आउँछ भोजपुर हुँदै धरानसम्म। अनि भोजपुर बास बसेर फेरि भोजपुरदेखि धरानसम्म, अनि धरानदेखि बेलटार, बेलटार चाहिँ भोजपुरदेखि बेलटारसम्म आइपुगेको।
मिठो भयो। म त मिठो भएन होला माछाको झोल भनेको त
सबातो गरम गरम।
मिठो भएछ झोल पनि।
तिखो भएन।
माछाको पावर हुन्छ यसमा भन्छ क्या टाउकोमा।
खाँदैन नखानु है, मिठो लाग्दैन भने। कबीरे खराब पटक्यो,
हो त्यहाँनिर चाहिँ अलिक ठुलो हड्डी हुन्छ।
तर बास्न त बलिएर पनि होला है, ताजा ताजै भएको। यहाँदेखि कहिले टिपेर राखेको बराले यता पछार्दा उता पछार्दा।
त्यो चाहिँ भरे है कृपा।
यो भरे अरे है यो। ल हामीले खानपिन खाइसक्यौँ साथीहरू। तपाईँहरू जहाँ जहाँ बस्दै हुनुहुन्छ, जसरी जसरी बस्दै हुनुहुन्छ, आफ्नो स्वास्थ्यको अत्यन्तै ख्याल गर्नुहोला भन्दै मेरो आफ्नो गन्थन मन्थनको बिट मैले यहीँ मारेँ, यतिमै मारेँ। अब खानपानको बिट मार्ने यता शिवकुमारी राईको।
हस् त, आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ हामी।
लु।
अर्को भिडियोमा भेट्ने बाचाको साथ हामी श्रीमान श्रीमती अनि छोरी पनि एक दुई दिन चाहिँ हामी तिनजनै हुन्छौँ।
भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला र खुसी रहनुहोला भन्दै नमस्ते। Like, Comment,
नमस्ते, bye bye.
Bye bye चुम्मा पनि गर्नु पर्यो।
share, subscribe गर्नु नबिर्सिनु होला।
बाई बाई गरे डिम्पल वालीले। मेरो छोरी जुठो भाँडा गर्दैछ।
मेरो तिमीलाई जानु पर्यो नि त।
छोरी भनेको यस्तो हुन्छ। माछाको झोल मिठो भयो
एकदम मिठो टेस्टी तिप्पा, एकदम हजुर गाउँकै जस्तो तिप्पा हो।
हो। अब कति राख्ने?
एक हप्ता जति
एक हप्ता? ल, एक हप्तामा पाक्छ अरे।
यस्तो छ नि, यो सबै उडी जान्छ क्या
एक हप्तामा काट्नुहुन्छ अरे साथीहरू धान। निरीक्षण गराउनु ल्याएको मेरी श्रीमतीलाई, शिवकुमारीलाई। ल, तर यो बिचबिचको पानी चाहिँ कटाइदिनु पर्यो। धान पाक्यो, राम्रै हुँदो रहेछ होइन त? यो पनि अब भात विचार गर्न बाँकी छ भात। ल साथीहरू, यस्तो छ। यो भौडीको पनि उठ्ठो धान। ल साथीहरू, धान ठिक ठिकै छ भात खानलाई। अब यो काटेपछि चाहिँ तोरी मकै, एकपट्टि मकै एकपट्टि तोरी लाउने योजनामा छु साथीहरू। किनभने तोरी तेल खानलाई चाहिन्छ, मकै गाई बस्तुलाई आफूलाई ढिँडो रोटो खान, अनि मकै हरियो घोगा पनि बिक्छ, घोगामा राम्रो पैसा छ साथीहरू। आज त्यो सुशीलाई बोलाएर भए पनि त्यो मकै रोप्नुपर्छ है। एक पावा ल्याएको 600 रुपियाँ किलो अरे, 150को। गाईलाई घाँस पनि हुन्छ, खाना पनि हुन्छ। ल, हिजोको मेरो काम चाहिँ यहाँ यस्तो छ साथीहरू, यी यस्तो छ। यसलाई खारेर यो लेभलको खेत बनाउने योजनामा छु। अनि उता खाल्डो पनि पुर्ने, यता माथिल्लोपट्टि बाँध पनि लगाउने। यस्तो छ गिटी। अनि यसलाई चाहिँ खाल्डा खुल्डीमा पुरेर, अहिले पुरेको चाहिँ चिसो अनि मजाले थिचिएर बस्छ। पछि चाहिँ हिउँदमा चाहिँ फुको हुन्छ, फुकोमा लगाएको चाहिँ पानी परेपछि लतक्क गल्छ र सुइत्तै बगाउनु बेर छैन। ल, मौसम यस्तो छ है साथीहरू, चौदण्डी गढी, यो वार्ड नम्बर 6 मै पर्छ, द्वार खोला। कतै विनाश कतै उकास। मेरो चाहिँ यहाँ मजाले मदम हुलेको छ। हेरौँ, खोलामै छ, खोलाको छेउमै उक्सिँदैछ।
खोलाकै छेउको।
किनभने पल्लै छेउमा ऊ पर त्यो रुखहरू देखिएको ठाउँबाटै खोला कुद्दै थियो मैले किन्दाखेरि। अहिले मैले छेक्दै छेक्दै थुन्दै थुन्दै अलिअलि अलिअलि गर्दै निकै उकासिसकेको अवस्था छ साथीहरू।